बुद्ध वचन अन्तर्गत यो प्रज्ञापारमिता अत्यन्तै गम्भीर उपदेश हो। जति पनि बुद्धहरू संसारमा आगमन हुनुभयो, अतीतको बुद्धहरू, भविष्यमा आउने जति पनि बुद्धहरू हुनुहुन्छ, ती सबै बुद्धहरू ज्ञान प्राप्त गर्नुको स्रोत के रहेछ भन्दाखेरि प्रज्ञापारमिता रहेछ। यो प्रज्ञापारमिता चाहिँ अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ रहेछ। यसलाई वाचन गराउन सक्यो भने चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले पनि आफ्नो मनमा धर्मको बीजन रोपण गरेर धेरै ठुलो धर्मको वासना चाहिँ हामीले राख्न सक्ने, अर्को जन्म जन्महरूमा त हामी सजिलोसँग बुद्धको क्षेत्रमा हामी जन्मिन सक्ने धेरै पुण्यको विशेषताहरू बताउनु भएको छ यो ग्रन्थभित्र। र यस्तो अनुष्ठानमा हामीले यो 16 ठेली धर्मग्रन्थ, 1 लाखवटा श्लोक हुन्छ 12वटा ठेलीमा, 3वटा ठेलीमा 25,000 श्लोक हुन्छ। अर्को एक ठेली घेतुङबा सहस्रिक प्रज्ञापारमितामा चाहिँ 8,000 श्लोक गरेर चाहिँ यो 16वटा ठेली धर्मग्रन्थ चाहिँ लाई हामी बृहत प्रज्ञापारमिता, मध्यम प्रज्ञापारमिता भन्नाले चाहिँ हामीले चाहिँ यो 25,000 श्लोकमा भएको ङिठी, यसलाई चाहिँ हामी मध्यम प्रज्ञापारमिता। र अर्को चाहिँ फेरि 8,000 श्लोकमा आधारित भएको घेतोङबा एक ठेली ग्रन्थ, र त्यसलाई पनि अझै छोटकारीमा धेरै प्रज्ञापारमिताको सूत्रहरू छ, हृदय सूत्रहरू छ। यस्तो सूत्रहरू चाहिँ हामीले बेला बखतमा वाचन गराउने र हामीले गुरुहरूले वाचन गरेको शब्द शब्दहरू मात्रै हामीले नबुझे पनि हाम्रो कानले सुनेर हामीले अनुभव गर्न सक्यौँ भने यसले धेरै ठुलो पुण्य प्राप्त हुँदो रहेछ। र यसबाट हामी मानव जगतलाई मात्रै होइन, चराचर जगतलाई नै पुण्य लाभ हुन सक्ने विशेषताहरू, किनभने बुद्ध स्वयंले यो प्रज्ञापारमिता चाहिँ आफूले ज्ञान प्राप्त गर्नुभएको 7 वर्ष पछाडि राजगृहमा विशेष व्यक्तित्वहरूलाई बुद्धको टिचिङ चाहिँ व्यक्ति विशेष अनुसारको टिचिङको विषयहरू पनि फरक फरक हुने गर्दछ। किन भन्दाखेरि अलिक गम्भीर विषयवस्तुहरू सुन्नको लागि, बुझ्नको लागि मति क्षमता पनि अलिक उच्च तहकै मति क्षमता भएको व्यक्तिहरूलाई सुनायो भने छिटो बुझ्न सक्ने, धेरै बुझ्न सक्ने। जस्तै उदाहरणको लागि क्लास 1, क्लास 2, 1-2 कक्षाको विद्यार्थीलाई चाहिँ 9-10 कक्षाको विषय सुनाउन थाल्यो भने उसले बुझ्न सक्दैन। त्यस्तै प्रकारले फेरि 9-10 कक्षा पुगिसकेको व्यक्तिलाई 1-2 कक्षाको पाठ्यक्रमहरू सुनाउन थाल्यो भने उसलाई चाहिँ बोरिङ हुन्छ। त्यस कारणले भगवान् बुद्धको विषय जुन शिक्षाको विषयहरू दिँदै जाने क्रममा व्यक्तिहरूको मति क्षमतालाई मध्यनजरमा राख्नु भएर यो प्रज्ञापारमिताको शिक्षा दिने बेलामा यसको श्रवण गर्ने, अनुभव अनुसरण गर्ने व्यक्तिहरू पनि अति नै उच्च तहको मति क्षमता भएको व्यक्तिहरूलाई मात्रै विशेष लक्षित गरेर दिनुभएको धर्मदेशना भएको हुनाले जतिले सुन्नुभयो, सुन्ने एकजना मात्रै बाँकी नरहिकन सबैले नै ज्ञान प्राप्त गर्नुभयो। आफ्नो आफ्नो चाहिँ पूर्वजन्मको कर्म र आफ्नो क्षमता अनुसारको ज्ञानको तह तब्काहरू सबैले नै प्राप्त गर्नुभयो। र यस कारणले गर्दाखेरि यो प्रज्ञापारमिताको श्रवण चिन्तन मनन चाहिँ यसको अनुशंसाभित्र के उल्लेखित गरेको छ भने यसमा श्रुतिमय प्रज्ञा, सुनेर पनि धेरै ठुलो पुण्य लाभ गर्न सक्ने, चिन्तनमय प्रज्ञा, सुनेको कुरालाई अलिअलि मनमा चाहिँ कल्पना गर्न सकेर पनि ठुलो पुण्य प्राप्त हुन सकिने, भावनामय प्रज्ञा, मनले यसलाई अभ्यासमा प्र्याक्टिसमा उतार्न सक्यो भने यसले जीवन नै परिवर्तन गराउन सक्ने विशेषताहरू उल्लेख भएको छ। र बुद्ध धर्मको मार्गहरूमा चाहिँ श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यानको मार्गहरू, जुन मार्ग अनुसारको अभ्यास गरे पनि प्रज्ञाको श्रवण चिन्तन र मनन बिना चाहिँ ज्ञान प्राप्त हुँदैन भनेर धेरै बुँदागत रूपमा नै स्पष्ट रूपमा उल्लेख भएको छ। यस कारणले यो ग्रन्थलाई चाहिँ ह्युम भनेको हो नि। ह्युम भनेको शब्दको शाब्दिक अर्थ चाहिँ नेपाली भाषामा चाहिँ जन्मदाता मातालाई बुझ्न जान्छ। हामीले जन्म दिने आमा भनिन्छ। आमालाई अलिकति सम्बोधन गर्यो भने चाहिँ माता भनिन्छ। त्योभन्दा पनि उच्च शब्द प्रयोग गर्यो भने जननी भनिन्छ नेपाली भाषामा, होइन? आमा, माता, जननी भने जस्तै यो ह्युम भन्ने शब्द चाहिँ आमा भनेको हो। खास गरेर बुद्ध र बोधिसत्वहरूको ज्ञानको जन्म दिने भएकै आधारमा यसलाई माताको संज्ञा दिएको हो। यस कारणले यो ग्रन्थलाई माता भनियो। अनि 1 लाखवटा श्लोकमा यो ग्रन्थ आधारित भएको सुरक्षित रहेको कारणले पनि यसलाई बुम भनेको हिमाली भोट भाषामा 1 लाखलाई चाहिँ बुम भन्ने शब्द प्रयोग गरिन्छ। र यो ग्रन्थलाई यसरी हामीले अब नेपालमा एउटै परिवारले पनि सजिलोसँग गुम्बाबाट पूजा गराउन सक्ने, आफ्नै घरमा ल्याएर पनि गुम्बामा गएर पनि भुम कङ्ग्युर तेङ्ग्युर सजिलोसँग हामीले चाहिँ पूजा सम्पन्न गराउन सक्ने अवस्थाहरू छ भने बेलायतको परिवेशमा त्यो सम्भव छैन। समर्थनले गर्दाखेरि बेलायतमा नेपाली समुदायमा बुद्ध धर्मको केन्द्रहरू र बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरू बढ्दै गइरहेको यो हामीले धेरै खुसी चाहिँ अनुभव गर्नुपर्छ भनेर म हजुरहरूलाई यही सुझाव दिन चाहन्छु। अब गुम्बा पहिला एउटा मात्रै थियो, अहिले गुम्बा चाहिँ एउटा एउटा गरेर धेरै ठाउँमा स्थापना भयो। र यसको कारण के हो भने गुम्बा चाहने र गुम्बा पूजा प्रार्थना, बुद्ध धर्मको कर्मकाण्ड र पूजा प्रार्थना गर्ने भक्तजनहरूको अनुयायीहरूको सङ्ख्या वृद्धि भएको परिणामले गर्दाखेरि त गुम्बा धेरै भएको हो नि। गुम्बा धेरै हुँदै गएको छ। गर्दाखेरि सुरुमा बिसिजी युके स्थापना भयो। बिसिजी युके स्थापना भएर सञ्चालनमा ल्याइसकेपछि त्यसबाट चाहिँ अन्य क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई पनि अलि टाढो भयो, आफ्नो आफ्नो ठाउँमा हुनुपर्छ, अनुयायीहरू बढ्दै गयो। त्यसकारण बिसिजी युकेले सञ्चालनको प्रक्रियाबाट ठुलो प्रेरणा मिल्यो सबैलाई। यसले चाहिँ एउटा गुम्बा कसरी सञ्चालन गर्नुपर्छ, गुम्बा कसरी स्थापना गर्नुपर्छ, गुम्बा कसरी चलाउनुपर्छ भन्ने माध्यमको सुरुवात त बिसिजी युकेले गरेको कारणले बिसिजी युके बेलायतको पहिलो गुम्बा हो। यसबाट सबै अन्य अहिले स्थापना हुँदै गरेको र भविष्यमा धेरै ठाउँहरूमा पनि गुम्बा स्थापना हुने क्रम जारी नै छ अझै पनि, किनभने भर्खर भर्खर बुझ्दै बुझ्दै गइरहेको छ नेपालीहरूले। अनि म जस्तो जानी नजानी नेपाली भाषामा प्रवचन सुनाउँदै हिँड्ने गुरुहरूले पनि धेरै ठाउँमा चाहिँ बुझाउँदै गएको कारणले चाहिँ भक्तजनहरू अनुयायीहरू धेरै चासोहरू बढ्दै गइरहेको कारणले अब अझै पनि गुम्बा चाहिँ धेरै नै बढेर जाने सम्भावना मैले देख्छु। यो हामी नेपालीहरूको लागि राम्रो, किनभने भगवान् बुद्धको जन्म त नेपालमा भयो। आज हामी कर्मथलोमा आएर बसेर पनि नेपालमा जन्मिनु भएको बुद्धको शिक्षा त संसारभरि फैलिरहँदाखेरि यो युकेमा आएर गुम्बा यसरी स्थापना गरेर सञ्चालन गर्न सकेन भने बुद्धको जन्मभूमिको नेपालीहरू नै एकदम ओझेलमा पर्ने र बत्ती मुनिको आँध्यारो जस्तो खालको अनुभव चाहिँ हामीले बिताउनु पर्ने थियो। तर गुम्बा स्थापना गरेर सञ्चालनमा ल्याउने क्रमहरू बढ्दै गएको छ। नेपालमा भगवान् बुद्ध जन्मिएको हो भन्दा पनि हामीले गर्व लाग्ने, गुम्बा नै स्थापना गरेर सञ्चालनमा नल्याउने, बुद्धले दिनुभएको शिक्षाहरू नै हामीले अनुसरण नगर्ने, बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्नेमा मात्रै सीमित चाहिँ हामी हुने जस्तो अवस्थामा बिस्तारै बिस्तारै फड्को मार्दैछ। धेरै बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरू, धर्ममित्रहरू धेरै वृद्धि हुँदैछ। यस कारणले गर्दाखेरि बेलायतमा भएको सबै गुम्बाहरू नेपाली समुदायले स्थापना गरेको मात्रै होइन, अन्य अन्य विदेश यहाँकै गोराहरूले पनि गुम्बा सञ्चालन गरेर धेरै अभ्यास गरिराख्नु भएको छ। सबैको लक्ष्य एउटै हो, किनभने आफ्नोमा भएको क्लेशलाई निवारण गर्दै लैजाने, पुण्य वृद्धि गरेर अन्तमा गएर संसारको दुःखबाट मुक्त हुने र बुद्धको ज्ञान प्राप्त हुने बौद्ध मार्गीहरू सबैको एउटै लक्ष्य हो। सञ्चालन गर्ने प्रक्रियाहरू चाहिँ व्यवस्थापन समितिले कस्तो गर्दाखेरि आफूलाई चाहिँ सजिलो हुन्छ त्यो तरिकाबाट चाहिँ व्यवस्थापन मिलाएको हुन्छ र पूजा गर्ने तरिकाहरू पनि सबैको एउटै हो। एउटा गुम्बामा गयो भने पुण्य अलि धेरै हुने, अर्को गुम्बामा गयो भने पुण्य कम हुने भन्ने हुँदैन। र धर्म र धर्मको मार्ग भनेको कुनै जात विशेषको हुँदैन, कुनै थर विशेषको हुँदैन, कुनै समुदाय विशेषको हुँदैन। धर्म सबैको एउटै हो। गर्दाखेरि जुन समुदायको धर्मगुरुहरू हामीलाई सक्षम धर्मको मार्गदर्शन गर्न सक्ने गुरुहरू, जुन समुदायको जुन थरको गुरुहरू आउनु भए पनि हामीले चाहिँ उच्च सम्मान गर्ने, धर्मको शिक्षाहरू ग्रहण गर्ने त्यो हामी सबैको कर्तव्य हुन जान्छ। सञ्चालन गर्ने प्रक्रियाहरूमा चाहिँ व्यवस्थापन समितिले यहाँको कानुन र यहाँको प्रशासन मुताबिक बमोजिम चाहिँ सञ्चालन गर्ने प्रक्रियाहरू चाहिँ सञ्चालनमा ल्याएको हुन्छ। त्यसमा केही फरक हुनसक्छ, तर गुम्बा चाहिँ उद्देश्य एउटै हो सबैको। यही कुराहरू यहाँहरू समक्ष जानकारी गराउँदै यो प्रज्ञापारमिता वाचन अनुष्ठान हामीले यो 7 दिनसम्म आज समापन गर्न गइरहेका छौँ। यो पुण्यको प्रभावले जगत संसारमा अहिले मानव समाजमा भइरहेको अशान्तिहरू, झैँ झगडा हुने, देश देशको बिचमा लडाइँहरू बेला बेला हुने जस्तो, अकाल मृत्यु हुने जस्तो, विभिन्न महामारीहरू फेरि पटक पटक फैलिरहने जस्तो, यस्तो प्रकारको समस्याहरू, विभिन्न दैविक प्रकोपहरू जस्तो समस्याहरूले जब जब मानव र सबै प्राणीहरूले दुःख दिइरहेको छ, यस्तो प्रकारको समस्याहरू सबै पूर्ण रूपमा समाधान भएर जाओस्।
र बुद्धको शिक्षा र शासन भनेको अहिंसा परम धर्म हो। संसारमा यो सबैले बुझ्नु र अनुसरण गर्न सक्यो भने शान्ति स्वतः चाहिँ शान्ति अब स्थापित हुन सक्ने भएको कारणले बुद्धले दिनुभएको अहिंसाको शिक्षा र मार्ग संसारभरि सबैले अनुसरण गर्ने सौभाग्य प्राप्त हुँदै जाओस् भनेर हामी परिणामन गर्दछौँ। र यसको विशेष मार्गदर्शन गर्नुहुने परम पूजनीय गुरुवरहरू थेरवाद परम्परा, महायान वज्रयान परम्पराको सम्पूर्ण परम पूज्य गुरुवरहरूको चिरञ्जीवी दीर्घायु रहन सक्यो भने हामी संसारको सबै व्यक्तिहरूले धर्मको शिक्षा निरन्तर रूपमा प्राप्त गर्न सकिन्छ। सबै गुरुहरूको चिरञ्जीवी दीर्घायु रहन सकुन् र हामी पनि निरोगी भयो भने राम्रो कर्म गर्न सक्छ र रोगी भयो भने मनमा कर्म गर्छु भने पनि केही पनि गर्न सक्दैन। मनले मात्रै गर्छु भनेर शरीरले सक्दैन, वचनले सक्दैन। त्यसले शरीर, वचन, मन तिनै द्वारबाट कर्म गर्नको लागि त स्वास्थ्य पनि राम्रो हुँदो रहेछ, हुनुपर्दो रहेछ। यसको लागि सम्पूर्ण संसारमा शान्ति फैलियोस् र आर्य अवलोकितेश्वर साङ्गे होपामे गुरु पद्मसम्भवको ब्लेसिङले हामी जीवनमा सदैव हामीले चाहिँ कुशल कर्म गर्ने आशीर्वाद प्राप्त होस् भनेर हामीले त्यो प्रार्थना गर्दछौँ। अहिले हजुरहरू धेरैलाई थाहा छ, हाम्रो गुम्बाभित्र तीनवटा भगवानको प्रतिमाहरू स्थापना भएको छ। यो कुन कुन भगवान हो भनेर चाहिँ मैले चिनाइराख्नु पर्दैन, धेरैजनालाई सबैलाई थाहा छ। तर कुनै कुनै चाहिँ धेरै गुम्बामा आउनुहुन्छ, फेरि यस्तो सानोतिनो कुराहरू थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो बिचमा स्थापना भएको बुद्ध चाहिँ अमिताभ बुद्ध हो। अमिताभ बुद्ध भनेको हजुरहरूलाई थाहा छ नि, अहिले नेपालमा जन्मिनु भएको शाक्यमुनि गौतम बुद्ध र अमिताभ बुद्ध भनेको फरक हो है। शाक्यमुनि गौतम बुद्ध चाहिँ राजा शुद्धोदनको सुपुत्रको रूपमा अथवा सिद्धार्थ गौतमको रूपमा चाहिँ नेपालको कपिलवस्तुमा जन्मिनु भयो नि होइन। उहाँ चाहिँ सिद्धार्थ गौतम चाहिँ शाक्यमुनि बुद्ध भयो। शाक्यमुनि बुद्धभन्दा दसौँ हजार कल्प अगाडि चाहिँ अमिताभ बुद्धको आगमन भएको थियो यही जम्बुद्वीपमा। अमिताभ बुद्ध चाहिँ धर्मकाय बुद्धको रूपमा अनि अमिताभ बुद्ध चाहिँ हामीले जति पनि बितेर जानुभएको दिवंगत पितृहरूको विज्ञानलाई, चित्तलाई, आत्मालाई होइन अमिताभ बुद्धको क्षेत्रमा, सुखावती क्षेत्रमा लीन गराउने पूजाहरू, प्रार्थनाहरू धेरै हुने भएको कारणले हामीले बिचमा अमिताभ बुद्धको प्रतिमा स्थापना गरेको छ। अमिताभ बुद्धको मन्त्र त ओम अमी देवारी हो। अनि शाक्यमुनि बुद्ध र अमिताभ बुद्ध यसो हेर्दा बुद्ध त एउटै हो, बुद्धको ज्ञानको आधारमा एउटै हो। हजुरहरूले ठ्याक्क कोही चाहिँ अल्मलियो भने चाहिँ बिचको दुईवटा हात चाहिँ ध्यान मुद्रामा भिक्षा पात्र धारण गरेर यसरी बस्नुभएको छ भने अमिताभ बुद्ध रहेछ भनेर हामीले थाहा पाउन सकिन्छ। अनि दुईवटा हातमा एउटा दायाँपट्टिको हात तलपट्टि यसरी राखेर बायाँपट्टिको हातले मात्रै भिक्षा पात्र धारण गर्नुभएको छ भने शाक्यमुनि बुद्ध रहेछ भनेर हामीले पहिचान गर्न सक्छ। जस्तै शाक्यमुनि बुद्ध ठ्याक्कै हाम्रो 84 बजेको पछाडि पनि छ, ठ्याक्कै यहाँ हाम्रो यो भित्तामा पनि छ होइन, यो शाक्यमुनि बुद्ध भयो। अब अमिताभ बुद्ध चाहिँ बिचमा दुईवटा हात यस्तो गरेर राखेपछि अनि गुम्बामा कुनै आमाहरू त बिसिसी युकेमा पनि स्थापना कालदेखि अहिलेसम्म गइरहेको छ, बिचको बुद्ध कुन छ भन्यो भने अल्मलिँदो रहेछ कि फेरि। त्यो किन भन्दाखेरि त्यो त्यति चासो दिएर बुद्धै हो भन्ने सम्झेको छ, हुने त बुद्धै हो होइन, अमिताभ बुद्ध हो। अनि दायाँपट्टिको भगवान् चाहिँ आर्य अवलोकितेश्वर, सम्पूर्ण बुद्ध र बोधिसत्वहरूको करुणाको एउटै स्वरूप भनेको लोकेश्वरी हो, फब चेरेसी, करुणाको भगवान्, करुणाको प्रतिमूर्ति हो उहाँ चाहिँ। त्यसकारण फब चेरेसीको पूजा र प्रार्थनाहरू गर्यो भने हाम्रो मनमा पनि दया र करुणाको भाव जाग्छ। त्यो भनेको चाहिँ क्लेशलाई निवारण गर्नको लागि करुणा चाहिन्छ, प्रज्ञा चाहिन्छ नि। करुणा बिना फेरि प्रज्ञा पनि हुँदैन। गर्दाखेरि फब चेरेसीको मूल मन्त्र भोट भाषामा फब चेरेसी, संस्कृत नेपाली भाषामा आर्य अवलोकितेश्वर, लोकेश्वर मात्रै पनि भन्न मिल्यो है। उतापट्टि चार हात भएको भगवान् चाहिँ लोकेश्वर है। अब लोकेश्वर भगवान्को मन्त्र चाहिँ ओम मानी पद्मे हुँ भन्ने हो फेरि है। अनि यता बायाँपट्टि भएको भगवान् चाहिँ गुरु रिम्पोछे, नेपाली संस्कृतमा पद्मसम्भव पनि भनिन्छ। भोट हिमाली भोट भाषामा चाहिँ गुरु रिम्पोछे भनेको चाहिँ हिमाली क्षेत्रमा बुद्ध धर्मको सुरुवात र विस्तार गराउन नै गुरु रिम्पोछेको कारणले भएको हुनाले हामीले दोस्रो बुद्ध भनेर गुरु पद्मसम्भवलाई चिनिन्छ। र गुरु रिम्पोछे पद्मसम्भवको ठुलो योगदान छ बुद्ध धर्मको शिक्षा विस्तार गराउनमा। र गुरु रिम्पोछे पद्मसम्भवको जन्मदिन बर्थडे चाहिँ भोलि हो। भोलि चाहिँ श्रावण शुक्ल दशमीको तिथि हो। भोलि सोमबारको दिन चाहिँ गुरु रिम्पोछेको जन्मदिन पनि हो। भोलि हजुरहरूले गुरु रिम्पोछेको मन्त्र ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ मन्त्र चाहिँ जति सक्दो जपहरू गर्ने प्रार्थनाहरू गर्यो भने अरू समयमा गरेको भन्दा पनि धेरै ठुलो पुण्यको प्रभाव पर्छ।
किनभने विशेष शुक्ल दशमी तिथि गुरु पद्मसम्भवको जन्मतिथि भएको कारणले गर्दाखेरि र गुरु रिम्पोछे पद्मसम्भवको आगमनले गर्दाखेरि हामीले आज धर्म अभ्यास गर्ने, जन्मदेखि लिएर हाम्रो मृत्यु संस्कारसम्मको संस्कारहरूलाई पनि बुद्ध धर्मसँग जोडेर अभ्यास र अनुसरण गर्न पाउनु पनि गुरु पद्मसम्भवको कारणले हो। यसले गुरु पद्मसम्भवलाई हामीले स्थापना गरेर भन्ने पूजा प्रार्थना गरिन्छ। आज हामीले गरेको कर्णचक्र पूजा पनि गुरु रिम्पोछे पद्मसम्भवको विधिद्वारा कर्णचक्र पूजाहरू गरिरहेको। यसरी यो तीनवटा बुद्धहरूको बारेमा मैले छोटकारीमा हजुरलाई जानकारी गराएको। कति धेरैजना हाम्रो अग्रज व्यक्तित्वहरू सामाजिक क्षेत्रमा अत्यन्तै क्रियाशील हुनुहुन्छ, धार्मिक क्षेत्रहरूमा विश्वास गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सहभागिता जनाउनुहुन्छ। तर अलि डिपली चाहिँ अभ्यास गर्नको लागि चाहिँ समयहरू अनुकूल मिलाउन नसक्ने, अलिकति गुम्बाभित्र आएर ढोक्नुहुन्छ, भेटी चढाउनुहुन्छ, आशीर्वाद लिनुहुन्छ, अनि एउटा एउटा यसरी चाहिँ गुरुहरूले पनि यसरी बताइरहने समय अनुकूल मिल्दैन, हजुरहरूले पनि यो के हो भनेर जिज्ञासा राख्ने समय पनि हुँदैन। अनि यसरी समय अनुकूल मिलेको बेलामा गुम्बामा चाहिँ पूजा नभइरहेको बेलामा जाने, एउटा एउटा भगवान चिनाउने, त्यो भगवानको विशेषताको बारेमा पनि चिन्ने बुझ्ने, यस्तै क्लासहरू चलाउँछ गुम्बाले चाहिँ। अब गुम्बाले कर्मकाण्ड मात्रै चलाउँछ भन्ने होइन कि शिक्षाहरू विभिन्न भगवानहरू चिनाउने, पूजा कसरी गर्ने, ढोक दर्शन कसरी गर्ने, सामान्यभन्दा पनि सामान्य भक्तजनहरूले पनि आफ्नो घरमा पनि दैनिकी पूजा प्रार्थनाहरू गर्ने सामान्य तरिकाहरू चाहिँ भक्तजनहरूलाई प्रशिक्षण दिलाउने कामहरू गुम्बाले गर्दै गर्नुपर्छ र गुम्बाले त्यो गर्दै आइरहेको पनि छ। र हाम्रो जीवन अनित्य छ, हाम्रो मृत्यु निश्चित छ। मृत्यु कहिले हुन्छ यो कसैलाई थाहा हुँदैन। मृत्यु भएको दिनमा आफूले राम्रो कर्म गरेको छ भने दुःख पाउँदैन, राम्रो कर्महरू गरेको छैन भने त्यसपछि चाहिँ धेरै दुःख पाउने दिन सुरु हुन्छ। त्यो मृत्यु पछिको यात्रा सफल बनाउनको लागि मात्रै धर्म गर्ने नभइकन अहिले एक मुठी सास रहन्जेलसम्म पनि मनमा सन्तोक र आनन्दको अनुभूति त चाहियो हामी सबैलाई। त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो, सबैभन्दा ठुलो उपलब्धि हो। जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ मनको सन्तुष्टि हो। त्यो मनको सन्तुष्टि चाहिँ प्रार्थनाबाट, पूजाबाट, भक्ति विश्वासबाट चाहिँ सजिलोसँग पाउने भएको हुनाले त्यो चाहिँ जीवनमा फेरि एकदमै अमूल्यभन्दा पनि अमूल्य सम्पत्ति, अमूल्यभन्दा पनि अमूल्य सम्पत्ति। हामीले मन परेको कुनै पनि वस्तु चाहिँ पैसा तिरेर किनेर ल्यायो भने त्यो मन पर्ने समयको अवधि चाहिँ सीमित मात्रै हुन्छ। तर हामीले चाहिँ पुण्य कर्म, कुशल कर्म गरेर मनमा प्राप्त भएको त्यो सन्तोक हुन्छ नि, त्यसको चाहिँ समय अवधि मात्रै सीमित मात्रै हुँदैन, त्यो सधैँको लागि नै हामीलाई चाहिँ त्यसले ठुलो प्रेरणा, ठुलो ऊर्जा, ठुलो चाहिँ हामीलाई चाहिँ सकारात्मक चाहिँ शक्तिहरू हामीलाई प्रदान गरिरहेको हुन्छ। यस कारणले भगवानहरूको प्रतिमा अगाडि गएर एक मिनट मात्रै यसो आँखा चिम्लेर तपाईँले भक्ति विश्वास जगाएर प्रार्थना मात्रै गर्न सक्यो भने त्यो एकछिनको सकारात्मक प्रार्थना र भक्ति विश्वासको प्रभावले तपाईँको मनमा नकारात्मक तत्त्वहरू निराकरण गराउनेमा एक मिनटको प्रार्थनाले चाहिँ ठुलो शक्ति ऊर्जा चाहिँ प्रदान गर्छ तपाईँलाई। यदि त्यो एक मिनटको प्रार्थना र भक्ति विश्वास तपाईँले प्रकट गराउन छोडेर तपाईँ चाहिँ नकारात्मक विचारतिर बहकियो भने त्यसले दुर्घटनातिर लैजान्छ तपाईँलाई। दुर्घटनाको परिणाम के हुन्छ? अनि त्यसले दुःखमाथि दुःख, दुःखमाथि दुःख, अनि साम ब्याज थप्दै थप्दै तपाईँले थेग्नै नसक्ने खालको दुःखको अवस्था र परिस्थितिमा तपाईँले सामना गर्नुपर्ने अवस्थाहरू आउँछ। त दुःखहरू त जीवनमा सबैको आउँछ, दुःख सबैको आउँछ, तर दुःख आयो भनेर त्यो दुःखलाई सामना गर्नको लागि हामीले चाहिँ त्यो दुःखलाई सामना गर्न सक्ने आत्मबलको चाहिँ हामीले सामर्थ्य राख्न सक्नुपर्छ। यसको लागि चाहिँ भक्ति विश्वास प्रार्थनाले ठुलो शक्ति प्रदान गर्दो रहेछ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। र कुनै न कुनै भगवान् आफूले दुःख र समस्याहरू परेको बेलामा यसो मनमा कमसेकम मलाई बुझिदिने, मेरो दुःखलाई देखिदिने र बुझिदिने त भगवान् हुनुहुन्छ भन्ने एउटा भरोसा, एउटा भक्ति चाहिँ हाम्रो मनमा चाहिँ अधिकांश व्यक्तिको मनमा हुन्छ। अब नास्तिक व्यक्तिहरूको मनमा त हुँदैन होला, तर अधिकांश आस्तिक व्यक्तिहरूले त दुःख र समस्याहरू परेको बेलामा भगवान् र आफ्नो बाबा आमालाई सम्झिने गर्छ नि। कहिलेकाहीँ त साह्रै दुःखले चाहिँ बिमारी भएको बेलामा त्यो बिमारीको पीडा सहन नसक्ने बेलामा आमा आमा भन्ने हुन्छ कोही कोही चाहिँ। त्यो किन भन्दाखेरि दुःख परेको बेलामा आमा सम्झिने, आमा सम्झिनु भनेको भगवान् सम्झिनु हो। र आफूभन्दा पनि आफ्नो अभिभावक, आफ्नो आत्मरक्षा, आफूलाई प्रोटेक्सन गर्ने कुनै न कुनै अर्को तत्त्व छ भन्ने एउटा विश्वास हाम्रो मनमा हुनु नै ठुलो कुरा हो। यही कुराहरूलाई हामीले आत्मसात गरेर तपाईँ र तपाईँको भावी सन्ततिलाई पनि संस्कार सिकाउने, धर्म सिकाउने, यो मानव नैतिकताको एउटा परम्परालाई चाहिँ पुस्तान्तरण गर्दै लैजानु चाहिँ एकदम आवश्यक छ। मानव समाज र समुदायमा बढ्दै गएको छ विज्ञानको गतिहरू चाहिँ, विकासको क्रमहरू दिन प्रतिदिन यसको गतिशील रूपमा यो चाहिँ प्रभाव बढ्दै गइरहेको छ संसारमा। तपाईँकै घरमा पनि अहिले तपाईँहरूको छोराछोरीहरू सानो सानो हुनुहुन्छ भने विज्ञानको प्रभावले, प्रविधिको प्रभावले गर्दाखेरि हामीलाई भन्दा पनि धेरै प्रविधिलाई समय दिन थालिसकेको छ। हामीले जति फकाउन, खाना खुवाउनुको लागि पनि अगाडि मोबाइल फोन अन गरेर गेमहरू चाहिँ निकालिदियो भने खाना खाने, मोबाइल फोन नै अन गरिदिएन भने खानै नखानेको तपाईँको नाति नातिनीहरूलाई सम्झाउन गाह्रो छ। यस्तो अवस्थामा अहिलेबाट नै तपाईँहरूले चाहिँ यो हामीलाई चाहिँ यो प्राकृतिक र विज्ञानको जुन विकास भइरहेको छ, प्रविधिको विकास भइरहेको छ, यसले कतातिर लाँदैछ, अबको 20 वर्ष 25 वर्ष क्रमै यो पछाडिको अवस्था के होला, यो कुराहरूलाई चिन्तन गर्ने, यो कुराहरूलाई बेलामै चाहिँ निराकरण गर्ने, बेलामै यो कुराहरूलाई चाहिँ अलिकति नियन्त्रणमा ल्याउनको लागि चाहिँ धर्म संस्कार, नैतिक संस्कार, मानव संस्कार, यो कुराहरू चाहिँ एकदमै अनावश्यक जस्तो फिल गर्छ अहिले पछि पछिको बाबु नानीहरूले। यो कुराहरूलाई हामीले कसरी जगाउने, अब गुम्बामा पूजाहरू, धर्महरू, आशीर्वादहरू थाप्ने भन्ने कार्यक्रमहरूमा आउने चाहिँ धेरै जसो आमाहरू, बाबाहरू, बजेहरू, बाजेहरूको उपस्थिति चाहिँ बाक्लो चाक्लो सधैँ हुने गर्छ। बाबुहरू, नानीहरू, भान्जा भान्जीहरू चाहिँ किन भन्दाखेरि यो चाहिँ आमा बाबाहरूले गर्ने काम हो, हाम्रो काम चाहिँ यो होइन भन्ने खालको अनुभूति लगभग हामीले पनि त्यस्तै प्रकारको मनस्थिति चाहिँ तयार पारिसकेको छ, हुँदो रहेछ। अब हामीले अनि हामीलाई के लाग्छ भने उनीहरू हामीले करकाप गरेर ल्याउनु मिल्दैन, उनीहरूलाई आफ्नै तरिकाले छोडिदिनुपर्छ भन्ने पनि अधिकांश अभिभावकको चाहिँ मान्यता हुन्छ। फेरि यसरी हामीले आफ्नै तरिकाबाट स्वतन्त्र रूपमा छोडिदियो भने भविष्यमा हामीले नियन्त्रण गर्न नसक्ने अवस्था त अहिले पनि सुरुवात भइसकेको छ। यही कुराहरूलाई हामीले यो गुम्बामा बेला बखतमा बेलायतमा भएको जति पनि नेपाली समुदायले सञ्चालनमा ल्याएको गुम्बाहरूले चाहिँ प्रत्येक गुम्बाले बेला बेलामा चाहिँ बाबु नानीहरूलाई जम्मा पार्ने, प्रशिक्षणहरू दिने, सामान्य सामान्य संस्कार सिकाउने, धर्म र ढोग्ने र भगवान्को मोलम पाठ पढ्ने र मन्त्र पढ्ने सिकाउने मात्रै नभइकन परिवारमा आफ्नो बाबा भनेको को हो, आमा भनेको को हो भन्ने चिनाउनै गाह्रो भइसक्यो यहाँ अब त है। मेरो बुवा फलानु, मेरो बाबा हो, आमा हो भन्ने त चिनेको छ, तर बाबाको महत्त्व के हो, आमाको महत्त्व के हो भन्ने जुन संस्कार छ, जुन पूर्वीय संस्कार छ, त्यो पूर्वीय संस्कार चाहिँ पश्चिमी संस्कारमा चाहिँ मिलन भएर अनि नेपाली भाषा बोल्न गाह्रो, अनि अभिभावकहरूले पनि नेपाली भाषा बोल्न छाडेर जाने नजाने पनि नाति नातिनीसँग अङ्ग्रेजी भाषा नै बोल्ने जोडबोल गर्ने संस्कारहरूले गर्दाखेरि यो कारणले गर्दा हाम्रो संस्कार र हाम्रो जुन मूल्य मान्यता छ, हाम्रो अस्तित्व छ, यो चाहिँ बिस्तारै बिस्तारै लोप लोप परलोप हुँदै गइराख्ने जस्तो अवस्थाहरू भएको यसलाई उजागर गर्नको लागि पनि यो पूजाहरू, यो अनुष्ठानहरू, यो गुम्बाको संस्कारहरूले यसोहरूमा जलमल गर्ने काममा चाहिँ ठुलो सहयोग पुग्छ। यसलाई हामी सबैले महसुस गर्नु पर्यो।